एक वर्ष बितिसकेछ उहाँको अचानक निधन भएको। मैले समाचार सुन्ने बित्तिकै पत्याउन सकिनँ र सोधेँ, सुभाष दाई, दाई यस्तो भयो भनेपछि को सुभाषको कुरा गर्नुहुन्छ तपाईँले? किन उहाँ अघिल्लो दिनसम्म बेलुकासम्म तन्दुरुस्त हुनुहुन्थ्यो, अचानक हृदयघातले त्यो अवस्था भएको रहेछ। हामी सबै स्तब्ध भयौँ। म पनि अस्पताल पुगेँ। नपत्याए पनि अस्पताल पुगेपछि पत्याउनै पर्ने अवस्था त्यहाँ देखियो र हामी सबै शोक विह्वल भयौँ, अत्यन्तै दुखी भयौँ। हाम्रो पार्टीलाई त असाधारण क्षति पुग्यो नै उहाँको निधनबाट, उहाँको परिवारलाई झन् पुग्ने नै भयो, तर उहाँको निधनबाट सम्पूर्ण देशले नै एउटा योग्य कानुनविद, संविधानविद, लोकतन्त्रको योद्धा, लोकतान्त्रिक मूल्य मान्यताहरूको साँचो अनुयायी, जनपक्षीय एउटा देशभक्त व्यक्तित्व गुमायो, जो आफ्ना मान्यताहरूलाई निष्क्रिय मात्र राख्ने होइन, मान्यताहरूलाई सक्रिय समेत बनाउने त्यस्तो व्यक्ति हामीले गुमायौँ। र आज एक वर्षपछि प्रथम वार्षिकी सन्दर्भमा यहाँ उपस्थित भएका छौँ। नफर्किने र अपूरणीय क्षति देशले बेहोर्नु परेको छ, परिवारले बेहोर्नु परेको छ, आफन्तहरूले बेहोर्नु परेको छ र हामी सबैले बेहोर्नु परेको छ। पार्टीका लागि झन् यो असाधारण क्षति हो। यतापट्टि के भएको छ त्यता पछाडि छेउमा बस्ने साथीहरूलाई सुन्न डिस्टर्ब नगरिदिउँ है। आफू त जे गरे पनि छेउमा बस्नेलाई त सुन्न दिनु पर्यो नि। म एकजना साथीसँग बसेर हिजो बेलुका मात्रै पनि जीवनको बारेमा, जगतको बारेमा चर्चा छलफल गरिरहेको थिएँ। यो संसार यस्तै छ, प्रकृति यस्तै छ, प्रकृतिको नियम यस्तै छ, जसलाई हामी सबैले सहँदै आएका छौँ, फेरि पनि सहँदै जानुपर्छ, अरू कुनै उपाय छैन। ढिलो चाँडोको मात्रै कुरा हो, सहनै पर्ने हुन्छ फेरि पनि। र यसमा हामीले आफ्नो सहनशील क्षमतालाई, सहनशीलतालाई मजबुत बनाउने बाहेक अर्को कुरो छैन। प्रकृति नै यस्तै हो। संसारमा कुनै पनि नित्य छैन, नित्य छैन र अविनाशी पनि छैन। केही पनि सधैँका लागि स्थायी भन्ने कुरा हुँदैन, केही पनि नित्य छैन। सबै कुरा गतिशील छ, सबै कुरा परिवर्तनशील छ। यो कुरा हामीले बुझेका छौँ। त्यस्तै गरेर समाज पनि गतिशील छ। पुरानाका ठाउँमा नयाँ र प्रगतिशील, अझ विकसित, अझ सुन्दर परिपाटीहरू आउँदै जान्छ। कहिले कहिले कुनै कुनै कारणले प्रतिगमनका घटनाहरू पनि भएका छन्। समाज पछाडि पनि बलजफ्ती फर्काइएको छ कहिले कहिले विभिन्न ढङ्गले, तर ती कुनै पनि कुराले स्थायित्व प्राप्त गर्दैन।
ती कुराहरूको सफलता भनेको एकछिनको पानीको फोका जस्तै हो। एकछिन त्यो उठ्छ, एकछिनपछि त्यो समाप्त हुन्छ। प्रतिगामी कुराहरू, समाजको आचरण, मूल्य, मान्यता विपरीतका कुराहरू, समाजका चाहना विपरीतका कुराहरू, कहिले कहिले केही मान्छेहरूका समूहले त्यसलाई अगाडि बढ्ने गतिलाई ब्रेक लगाइदिन्छन्, कहिले कहिले अगाडि बढिरहेको गतिलाई पछाडि फर्काइदिन्छ। त्यस्तो कहिले कहिले हुनसक्छ। तर समाजको गति पछाडि फर्किरहन सक्दैन। एकछिन फर्कियो भने पनि त्यो आम जनताले समाजको गति कहिल्यै पनि पछाडि फर्काउँदैन। जनसमुदायले समाजको परिवर्तनको गतिलाई कहिल्यै पनि पछाडि फर्काउँदैन। केही प्रतिगामी तत्त्वहरू, असामाजिक तत्त्वहरू, जनविरोधी तत्त्वहरू, त्यस्ताहरूले मात्रै देशको बारेमा नसोच्ने, आफ्नो बारेमा सोच्ने तत्त्वहरूले अवाञ्छित क्रियाकलापबाट एक क्षणका लागि समाजमा हाबी हुन सक्छन् त्यस्ता तत्त्वहरू, र त्यो चिजलाई फेरि समाजले उल्टाइदिन्छ। तर त्यो नियमित प्रक्रिया होइन, कहिले कहिले हुने आकस्मिक घटनाहरू हुन् त्यस्ता। मैले भन्ने गरेको छु, नेपाली समाजमा चाहिँ त्यस्ता कुराहरूको सम्भावना छैन। नेपाली समाज आफ्नै पृष्ठभूमि, आफ्नै सभ्यता, आफ्नै संस्कृति, आफ्नै सुन्दर परम्पराहरूबाट उज्रिएर आएको छ। यसमा उतार चढावहरू होला, तर त्यसका बावजुद यो बुद्धले शिक्षा दीक्षा दिएको देश हो, यो ऋषिमुनिहरूले शिक्षा दीक्षा दिएको देश हो, यो शान्ति, मानवता, करुणा जस्ता कुराहरूबाट उत्प्रेरित भएको देश हो। विभिन्न कारणले केही समय पछाडि पर्नु बेग्लै हो। म सुभाष नेम्वाङजीकै सन्दर्भमा उहाँ पार्लियामेन्टको एउटा यस्तो व्यक्तित्व हुनुहुन्थ्यो कि मानिसहरूले एक प्रकारको आश्वस्तता, पार्लियामेन्ट हाम्रो संसद ट्र्याकभन्दा बाहिर जाँदैन, किनभने त्यहाँ सुभाषजी सभामुख हुनुहुन्छ, सुभाषजी संविधान सभाको अध्यक्ष हुनुहुन्छ, त्यसकारण यो संसद ट्र्याक बाहिर जाँदैन भन्ने विश्वास र उहाँको कारणले संविधान सभा, पहिलो संविधान सभा उहाँको कारणले असफल भएको होइन, अरूको कारणले असफल भयो। दोस्रो संविधान सभालाई सफल बनाउने कुरामा उहाँको समेत ज्यादै महत्त्वपूर्ण भूमिका रह्यो, योगदान रह्यो। संविधान जारी गर्ने कुरामा, संविधान सभालाई फेरि असफल हुन नदिने कुरामा सुभाष चन्द्र नेम्वाङजीको अत्यन्तै महत्त्वपूर्ण र असाधारण भूमिका रहेको छ, सकारात्मक भूमिका रहेको छ। यस्ता अनेक जङ्क्सनहरू छन् जहाँ सुभाषजीका योगदानहरू रहेका छन्। उहाँले अवश्य नै केही नयाँ सकारात्मक कीर्तिमानहरू, पदचिन्हहरू छोडेर जानुभएको छ। मैले प्राय भन्ने गर्छु, पुराना रेकर्डहरू तोड, र उहाँले साँच्चै पुराना रेकर्डहरू तोड्नु भएको छ। नयाँ रेकर्ड, नयाँ कीर्तिमानका मानहरू उहाँले तयार गर्नुभएको छ। यो सबैका लागि सजिलो विषय हो। उहाँबाट हामीले प्रेरणा लिँदा त्यसै गरी हाम्रा युवाहरूले, हाम्रा किशोर किशोरीहरूले, हाम्रा बालबालिकाहरूले नयाँ नयाँ रेकर्डहरू बनाउँदै जानुपर्छ। हामीले हामीभन्दा पछिल्लो पुस्तालाई, नयाँ पिँढीलाई शिक्षा पनि त्यही दिनुपर्छ। नयाँ रेकर्ड बनाउँदै जाऊ, पुराना रेकर्ड तोड्दै जाऊ, नयाँ रेकर्ड बनाउँदै जाऊ।
पुराना कीर्तिमानहरू तोड्दै जाऊ, नयाँ कीर्तिमान कायम गर्दै जाऊ। आफ्नै पनि कीर्तिमान, पुराना कीर्तिमान आफ्नै पनि तोड, आफ्नै पनि नयाँ कीर्तिमान बनाऊ। यो सबै कुरा इमान्दार प्रयासबाट मात्रै सम्भव छ। यो सबै कुरा वास्तवमा यदि इमान्दार प्रयास भएन भने सम्भव हुन सक्दैन। हाम्रा पूर्वजहरू विद्वान पूर्वजहरू थिए, अध्येता अनुसन्धाता थिए। धेरै कुराहरूमा ज्ञानको आविष्कारदेखि विज्ञानको आविष्कारसम्म यही भूमिमा भएको थियो। अनेक विज्ञानहरूको आविष्कार, योग विज्ञान भनौँ, गणित विज्ञान भनौँ, खगोल विज्ञान भनौँ, आयुर्वेद विज्ञान भनौँ, अथवा ध्वनिमा रहेको क्षमता, ध्वनि विज्ञान, ध्वनिको शक्ति, ध्वनिमा रहेको जादु, त्यस ध्वनिलाई कसरी जादुमय बनाउन सकिन्छ, कसरी हृदयस्पर्शी मर्मस्पर्शी बनाउन सकिन्छ, त्यस सम्बन्धी विज्ञान, गायन सम्बन्धी, वाद्यवादन सम्बन्धी अन्य विषयहरू यही भूमिबाट सुरु भएको थियो। भाषा यहीँ बन्न सुरु भएको थियो, लिपि यहीँ बन्न सुरु भएको थियो, यहीँबाट त्यसरी प्रारम्भ भएको थियो। हामीले गर्व गर्नुपर्छ र त्यो गर्वको सिलसिला यही धरतीमा, यही भूमिमा मदन भण्डारी जस्ता व्यक्तित्वहरू, पुष्पलाल जस्ता व्यक्तित्वहरू, मनमोहन अधिकारी जस्ता व्यक्तित्वहरू, सुभाष नेम्वाङ जस्ता व्यक्तित्वहरू, बीपी कोइराला जस्ता व्यक्तित्वहरू या गणेशमान सिंह जस्ता व्यक्तित्वहरू, आफ्ना आफ्ना ठाउँमा आफ्नो आफ्नो विशेषता भएका व्यक्तित्वहरू आधुनिक समयमा पनि यस ठाउँमा जन्मे।